सो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आज फेरि नयाँ टपिकको साथमा हामी उपस्थित भइसकेका छौँ। यो टपिक रहेको छ रवि लामिछानेलाई फसाउनको लागि कसको हात रहेको छ, किन रवि लामिछानेलाई फेरि दिन प्रतिदिन समय थप्दै थप्दै उहाँलाई राखिरहेको छ, के कारण रहेको छ, कसको यसमा हात रहेको छ। आज ऋषि धमलाले फुल्ली भण्डाफोर गर्नुभएको छ। आज भिडियोलाई अन्तिम समय हेर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र रवि लामिछानेको सपोर्टमा को को हुनुहुन्छ प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। हुन्छ, आउनुहोस् भिडियोलाई हामी सुरु गर्नेछौँ।
जीवी राई समात्न सकेको सरकारले जीवी राईलाई किन ल्याउन सकेन? जीवी राईलाई समात्नु पर्दैन?
यसपछि रवि लामिछानेलाई धेरै नै फसाइएको छ है, र आज त फुल क्लियर चाहिँ ऋषि धमलाले गर्नुहुन्छ है।
अनि धनराज गुरुङलाई खोइ समातेको,
भिडियो कस्तो लाग्छ बिल्कुल लाइक गर्नुहोला है।
ऋषिकेश पोखरेल खोइ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज 61 दिन भइसक्यो हिरासतमा हुनुहुन्छ।
यति धेरै मान्छेहरूले हरेक काण्डहरू गरेका छन् र तिनीहरू खुलाउनु गइरहेका छन्।
फेरि 5 दिन म्याद थप्यो, 4 दिन म्याद थप्यो।
आखिर रवि लामिछानेलाई मात्र किन यस्तो?
सूर्य थापाजी न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ।
यसको फुल खुलासा चाहिँ ऋषि धमलाले गर्नुभएको छ। भिडियोमा अन्तिमसम्म हेर्नुहोला है।
नमस्कार आदरणीय पत्रकार साथीहरू,
3वटा मुद्दा लगाएको छ रवि लामिछानेलाई।
मौसम चिसिएको छ, राजनीति तातेको छ। हाम्रो देशमा सहकारी समस्या समाधान गर्नलाई धेरै आयोगहरू बन्यो, तर अहिलेसम्म कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन भएको थिएन। तर 14औं आयोग बन्यो।
भिडियोलाई लाइक गर्नुहोला, भिडियो सक्दो सेयर गर्नुहोला है।
नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन विशेष आयोगले भने तयार पारेको प्रतिवेदन कार्यान्वयनमा गएको छ।
यो
तर अहिलेसम्म म सूर्य थापालाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँले धेरै मिहिनेत गर्नुभयो, प्रतिवेदन तयार पार्नुभयो, करिब करिब 99 दिनमा तपाईँले प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउनु भयो।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। को को रवि लामिछानेको समर्थनमा हुनुहुन्छ प्लिज लाइक गर्नुहोला।
अहिलेसम्म कसैले पनि समयमा प्रतिवेदन बुझाएको थिएन, तपाईँले समयमै बुझाउनु भयो, तर पीडितले पैसा पाएन। मेरो आग्रह छ तपाईँलाई, पीडितले पैसा किन पाएन आज तपाईँले खुलासा गर्नुहोस्।
95वटा मुद्दा अर्जुन है सहकारी पीडितहरू।
किनभने तपाईँले तयार पारेको प्रतिवेदनमा 88 अर्ब रुपियाँ पीडितले पैसा पाउनुपर्छ र त्यति चाहिँ ठगी भएको छ। तर त्यति मात्र होइन, अरू पनि धेरै छन्। 40वटा सहकारीमा तपाईँले सूक्ष्म रूपमा अध्ययन गरेर, समीक्षा गरेर र सहकारी समस्याग्रस्त छ भनेर तपाईँले प्रतिवेदनमा महत्त्वपूर्ण कुराहरू समावेश गर्नुभएको छ।
यसपछि रवि लामिछानेलाई धेरै नै फसाइएको छ है, र आज त फुल क्लियर चाहिँ ऋषि धमलाले गर्नुहुन्छ है।
तर सहकारी आज ठुलो सङ्कटमा छ देशमा, र सहकारी प्रकरणमा धेरै मान्छेहरू हिरासतमा छन्, धेरै मान्छेहरू जेलमा छन्, धेरै नेताहरू मेयरहरू जेलमा छन्।
भिडियो कस्तो लाग्छ बिल्कुल लाइक गर्नुहोला है। यति धेरै मान्छेहरूले हरेक काण्डहरू गरेका छन् र तिनीहरू खुल्याउनु गइरहेका छन्।
र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज 61 दिन भइसक्यो हिरासतमा हुनुहुन्छ।
आखिर रवि लामिछानेलाई मात्र किन यस्तो? यसको फुल खुलासा चाहिँ ऋषि धमलाले गर्नुभएको छ। यसमा भिडियोमा अन्तिमसम्म हेर्नुहोला है।
फेरि 5 दिन म्याद थप्यो, 4 दिन म्याद थप्यो। सूर्य थापाजी न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ।
3वटा मुद्दा लगाएको छ रवि लामिछानेलाई।
तपाईँ स्पष्ट वक्ता हो एमाले पार्टीभित्र। कतिपयले के भन्छन् भन्दाखेरि, मैले तपाईँलाई अब यो प्रशंसा मैले अगाडि नै गर्नुपर्छ कतिपय कुराहरू। केपी शर्मा ओली पछि स्पष्ट बोल्ने, तर केपी शर्मा ओली सर गाली गर्ने नेता पनि तपाईँ हो एमालेमा।
भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला है। यो
एउटा अहम विशेष अहम प्रश्नहरू उब्जेका छन् र लामो अनुसन्धानपछि नेपाल प्रहरीले, कास्की प्रहरीले हिजो जिल्ला सरकारी कार्यालयमा, जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला।
रवि लामिछानेलाई 3वटा मुद्दा लगाइएको छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
को को रवि लामिछानेको समर्थकमा हुनुहुन्छ प्लिज लाइक गर्नुहोला भिडियोलाई।
के त्यति मात्र हो कि अरू पनि केही छ? सूर्य थापाजी।
मुद्दा चलिरहेको स्थितिमा पनि प्रहरीले गर्ने अनुसन्धान, सरकारी वकिलले गर्ने अभियोजन र अदालतमा चलिरहेका सुनवाई भइरहेका मुद्दामा पनि जहाँसुकै मिलापत्र गर्न सकिने त्यो प्रबन्धको निम्ति विशेष निर्देशन जारी गरेको छ महान्यायाधिवक्ताको कार्यालयले।
95वटा मुद्दा अर्जुन है सहकारी पीडितहरू।
यस अनुरूप म सञ्चारकर्मी साथीहरूलाई भन्छु, 77 जिल्लाका जिल्ला प्रहरी कार्यालय र मिलापत्र गराउने निकायहरूमा तपाईँहरूले तथ्य ल्याउनु भयो भने निकै ठुलो सङ्ख्यामा मिलापत्रका, बचत फिर्ताका यी कामहरू भएका छन्।
यसपछि रवि लामिछानेलाई धेरै नै फसाइएको छ है, र आज त फुल क्लियर चाहिँ ऋषि धमलाले गर्नुहुन्छ है। भिडियो कस्तो लाग्छ बिल्कुल लाइक गर्नुहोला है।
यसको डेटाबेसमा तपाईँहरूले चाहिँ भएका प्रगतिहरू ल्याउन सक्नुहुन्छ।
यति धेरै मान्छेहरूले हरेक काण्डहरू गरेका छन् र तिनीहरू खुलेआम घुमिरहेका छन्।
मैले यो 3 महिनाको मात्रै जानकारी गराउँदाखेरि मैले अहिले यहाँ तपाईँहरूका बिचमा आउँदाखेरि चाहिँ हेरेको सहकारी ठगीमा 37वटा, सम्पत्ति शुद्धिकरणमा 39वटा, सङ्गठित अपराधमा 19वटा गरेर जम्मा 95वटा मुद्दाहरू अहिले सहकारी पीडकहरूमाथि जारी छन्।
आखिर रवि लामिछानेलाई मात्रै किन यस्तो? यसको फुल खुलासा चाहिँ ऋषि धमलाले गर्नुभएको छ। भिडियोमा अन्तिमसम्म हेर्नुहोला। 3वटा मुद्दा लगाएको छ रवि लामिछानेलाई।
यो मिलापत्र बाहेकका यी मुद्दाहरू यो 3 महिनामा चाहिँ अदालतमा पुगेका छन् र तपाईँहरू अहिले एउटा मात्रै मुद्दामा केन्द्रित हुनुहुन्छ, त्यो पनि जीबी राईको फेडरेसनमा, जीबी राईको नेक्ससमा, जीबी राईको सञ्चालनमा रहेका केही स स स सबाट आउने सहकारीहरूले तिनीहरूको चाहिँ बचत रकम दुरुपयोगका सन्दर्भमा भइरहेको प्रहरीको अनुसन्धानमा तपाईँहरू केन्द्रित भएको देख्छु।
भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला है।
मैले मिडियाका आम रूपमा कभरेज हेर्दाखेरि त्यो देख्छु। त्यही प्रकृतिका अहिले हामीले 29 जना सहकारी सञ्चालकलाई अमेरिकाबाट, बेलायतबाट, मलेसियाबाट, भारतबाट, युरोपबाट, विभिन्न ठाउँबाट जो यहाँ सहकारीको बचत दुरुपयोग, अपचलन र ठगी गरेर फरार भएका छन् उनीहरूलाई देशमा ल्याउन प्रतिवेदनमा एउटा अनुसूचीमा नाम नै राखेर चाहिँ सरकारलाई निर्देशन दिएका छौँ, प्रतिवेदनमा उल्लेख गरेका छौँ।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। को को रवि लामिछानेको समर्थनमा हुनुहुन्छ प्लिज लाइक गर्नुहोला भिडियोलाई।
त्यसमध्ये देवकुमार नेपाली र उनका दाजु दुईजनालाई यो बिचमा प्रतिवेदन बुझाइसकेपछि आएको थिएँ र मैले त्यतिखेर चाहिँ यो छानबिन केही पनि भएको छैन, छानबिन भइसकेपछिका विषयहरूमा पछि कुरा होला, तर व्यक्तिलाई बोल्न नदिएर छानबिन हुन्न, बोल्न दिनुपर्छ भनेर बडो बुलन्दीका साथ तपाईँहरूका बिचमा कुरा राखेका थिएँ।
95वटा मुद्दाहरू छन् है सहकारी पीडितहरूमा।
सायद यो जेठ 15 भन्दा अगाडि वैशाखको अन्तिम हप्तातिरको कुरा हो।
यसपछि रवि लामिछानेलाई धेरै नै फसाइएको छ है।
त्यसपछि ऋषि धमलाजीले मलाई धेरै आग्रह गर्नुभयो, प्रतिवेदन बुझाएको पनि आज
र आज त फुल क्लियर चाहिँ ऋषि धमलाले गर्नुहुन्छ है। भिडियो कस्तो लाग्छ बिल्कुल लाइक गर्नु होला है।
3 महिना केही दिन भयो। मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको पनि आज 3 महिना पुगेको छ।
यति धेरै मान्छेहरूले हरेक काण्डहरू गरेका छन् र तिनीहरू खुलियामा घुमिरहेका छन्। आखिर रवि लामिछानेलाई मात्रै किन यस्तो?
असोज 2 गते बेलुका 5 बजेको मन्त्री परिषदको बैठकले सहकारी छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो र यो प्रतिवेदन कार्यान्वयनको क्रममा अगाडि बढेको छ।
यसको फुल खुलासा चाहिँ ऋषि धमलाले गर्नुभएको छ। भिडियोमा अन्तिमसम्म रहनु होला है। 3वटा मुद्दा लगाएको छ रवि लामिछानेलाई।
तपाईहरुलाई थाहा छ, यो बीचमा देशभरि सहकारीका सन्दर्भमा जति पनि कुशासन छन्, बचत दुरुपयोगका समस्या छन्, ठगी छन् र अपचलनका समस्याहरू छन्, त्यस सन्दर्भमा जनस्तरदेखि नै प्रतिवेदनले जागरण र जागृति ल्याएको छ र दोषीमाथि, जिम्मेवार व्यक्तिमाथि कारबाहीका निम्ति एउटा राष्ट्रिय माहौल, राष्ट्रिय परिवेश खडा गरेको छ।
भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला है।
अहिले सहकारी ठगीमा संलग्न जो कोही व्यक्तिमाथि पनि कारबाही हुन्छ भन्ने एउटा राष्ट्रिय आत्मविश्वास यो प्रतिवेदन हामीले बुझाइसकेपछि निर्माण भएको छ। को को व्यक्तिमाथि हुन्छ यो अनुसन्धानको हामीले चाहिँ सैद्धान्तिक रूपमा त्यसका ट्रेन्ड एनालाइसिस गरेर, त्यसका तथ्य प्रमाण र दोषी प्रमाणहरू हेरेर सैद्धान्तिक रूपमा संसदीय समितिको कामको प्रकृति अनुरूप हामीले प्रतिवेदन बुझाएका छौँ।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है, भिडियोलाई लाइक गर्नुहोला। को को रवि लामिछानेको समर्थनमा हुनुहुन्छ प्लिज लाइक गर्नुहोला भिडियोलाई।
र हाम्रो प्रतिवेदनपछि नेपालमा अघि ऋषिजीले पनि भन्नुभयो, नेपालमा सहकारीसँग सम्बन्धित हाम्रो यो 14औं समिति अध्ययन, उच्चस्तरीय समिति, कार्यदल, जाँचबुझ आयोग, संसदीय छानबिन विशेष समिति, यो सबै प्रकृतिको हेर्दा यो 14औं हो।
95वटा मुद्दाहरू छन् है सहकारी पीडितहरूमा।
13औं उच्चस्तरीय समितिसम्मको प्रतिवेदन कार्यान्वयन भएको पाइएन, गुनासो रह्यो।
यसपछि रवि लामिछानेलाई धेरै नै फसाइएको छ है।
अन्तिम चाहिँ 2080 सालमा गठन भएको डाक्टर जयकान्त राउतको नेतृत्वको उच्चस्तरीय सहकारी समितिको प्रतिवेदन पनि कार्यान्वयन भएन।
र आज त फुल क्लियर चाहिँ ऋषि धमलाले गर्नुहुन्छ है। भिडियो कस्तो लाग्छ बिल्कुल लाइक गर्नु होला है।
आंशिक चाहिँ प्रतिवेदन गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग 2070 को कार्यान्वयन भएको थियो।
यति धेरै मान्छेहरूले हरेक काण्डहरू गरेका छन् र तिनीहरू खुलियामा घुमिरहेका छन्।
बाँकी चाहिँ नेपालमा धेरै।
आखिर।